Hello guys, welcome back to my YouTube channel. आज म हजुरहरू सामु एउटा सानो छोटो भिडियो लिएर उपस्थित भएको छु। भिडियो रहेको छ आज मैले हजुरहरूलाई लेडी र चिप्ले भेन्टा आलुको चाहिँ तरकारी बनाएर हजुरहरू सामु चाहिँ म प्रस्तुत गर्नेछु। साथीहरू, मैले तरकारीमा जुन चाहिने सामग्रीहरू छ त्योहरू सबै मैले रेडी बनाएर राखिसकेको छु, हेर्न सक्नुहुन्छ। यो चिप्ली भेन्टा रहेको छ, आलु, अनि मैले चाहिँ यो मसलाहरू अनि लसुनहरू चाहिँ जम्मै ग्रिल गरेर चाहिँ राखिसकेको छु, प्याज र चाहिँ यो चाहिँ गोलभेडा रहेको छ। अब म चाहिँ पकाउनतर्फतिर स्टार्ट गर्नेछु र हजुरहरूलाई चाहिँ कसरी पकाउने भनेर चाहिँ म हजुरहरूलाई यस भिडियो मार्फत चाहिँ हजुरहरूलाई देखाउनेछु। Let's see. ल साथीहरू, ग्यास अन गरेँ, त्यसपछि मैले कराही चाहिँ बसालेको छु, हेर्न सक्नुहुन्छ हजुरहरूले। ल है त साथीहरू, कराही तातिसकेको छ। अब त्यस पछाडि चाहिँ मैले चाहिँ अब तेल हाल्नेछु। भेन्टाको लागि चाहिँ अलि बढी चाहिँ तेल हाल्नुपर्ने हुनेछ। मैले यति यति चाहिँ तेल हालिसकेको छु। तेल खरेको देखिसक्नु भएको छ नि त होइन। अब त्यस पछाडि चाहिँ मैले प्याज हाल्नेछु। यसलाई बिस्तारै चलाउनु पर्छ है। ल है त साथीहरू, हेर्न सक्नुहुन्छ प्याज चाहिँ रातो भइसकेको छ। अब त्यस पछाडि चाहिँ मैले आलु हाल्नेछु। यो आलु चाहिँ एकदम चाँडो पाक्ने भएको कारणले गर्दा चाहिँ मैले यो आलुलाई धेरै भुट्दिनँ। त्यस पछाडि साथीहरू, हामीले चाहिँ काटेको भेन्डी छ, भेन्डी चाहिँ हाल्नेछौँ। मैले काटेको भेन्डी चाहिँ हालिसकेको छु, हेर्न सक्नुहुन्छ। अब हामीले यसलाई चाहिँ बिस्तारै चलाउनु पर्ने हुन्छ। त्यस पछाडि साथीहरू, आफूलाई चाहिए मात्रामा चाहिँ नुन राख्नु होला है हजुरले। मैले यति यति चाहिन्छ होला त्यो तरिकाले चाहिँ नुन राखेको छु। त्यो पछि चाहिँ मैले अब चाहिँ बेसार राख्नेछु, आफूलाई चाहिए मात्रा अनुसार है। तरकारीमा ठिक्क हुने गरी तरिकाले चाहिँ हामीले बेसार हाल्न सकिन्छ, हेर्न सक्नुहुन्छ। अब मैले यसलाई चाहिँ ढाक्नेछु। आगो चाहिँ हामीले चाहिँ सानै लगाइन्छ है, किनभने यसलाई चाहिँ मजाले चाहिँ फ्राई गर्नुपर्ने हुन्छ, मजाले भुट्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा हामीले चाहिँ डिम गर्नुपर्ने छ है। ठुलो लगायो भने चाहिँ डढ्ने सम्भावना हुन्छ, त्यस कारणले गर्दा चाहिँ हामीले चाहिँ बिस्तारै सानो तरिकाले ग्यास लगाएर हामीले पकाउन सकिन्छ। ल है त साथीहरू, अब फेरि पनि म ढक्कनी खोल्छु। त्यस पछाडि अब फेरि यसलाई कस्तो भएको छ भनेर चाहिँ बिस्तारै चलाउनेछु यसलाई। कस्तो राम्रो मिठो कलर देखिएको छ है तरकारी, वाउ। यसलाई चाहिँ सानो आगो सानो आगो लगाएर चाहिँ हामीले मजाले फ्राई गर्नुपर्नेछ। यसलाई ढाक्नेछु। साथीहरू, मैले फेरि ढकनी खोलिसकेको छु, हेर्न सक्नुहुन्छ। यसमा चाहिँ अब आसानी लागेको छ। मैले चाहिँ अब यसमा चाहिँ गोलभेडा राख्नेछु। त्यस पछाडि साथीहरू, मैले यसलाई बिस्तारै चलाउनेछु। त्यस पछाडि साथीहरू, मैले चाहिँ अब यसलाई फेरि पनि ढाक्नेछु। फेरि ढकनी खोल्नेछु र साथीहरू, मैले चाहिँ यो जुन पिसेर राखेको मसलाहरू छ त्यो चाहिँ मैले राखिसकेको छु, हेर्न सक्नुहुन्छ हजुरहरूले। बिस्तारै चलाउनु पर्यो है, बिस्तारै आसानीमा यस्तो लाग्छ, लाग्नु दिनु भएन है, फेरि डढ्ने सम्भावना हुन्छ, हेर्न सक्नुहुन्छ। अब साथीहरू, मैले यसमा मसलाहरू जम्मै सामग्रीहरू राखिसकेको छु। अब यसलाई चाहिँ मैले फेरि एकछिन केही समयको लागि चाहिँ मैले ढाक्नेछु। अब 2 मिनटसम्म चाहिँ यसलाई ढाकिसकेको छु। अब निकाल्नेछु। यो पाकिसकेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले है। वाउ, क्या मिठो, वा हेर्न सक्नुहुन्छ हजुरहरूले, हेर्न सक्नुहुन्छ। ल साथीहरू, यो चाहिँ फाइनली पाकिसकेको छ।
फाइनली साथीहरू, भिन्डी र आलुको तरकारी चाहिँ मैले चाहिँ ग्यास बन्द गर्नेछु। साथीहरू, भिन्डी र आलुको तरकारी चाहिँ फाइनली पाकिसकेको छ, हेर्न सक्नुहुन्छ। वाउ! साथीहरू, मैले हजुरहरू सामु तरकारी बनाएर यस भिडियो मातर्फ बनाएर देखाइसकेको छु, प्रस्तुत गरिसकेको छु। मैले बनाएको भिडियो हजुरहरूलाई मन परेको छ कि छैन, प्लिज कमेन्ट गरिदिनु होला। र साथीहरू, हजुरहरू सामु फेरि पनि यस्तै यस्तै भिडियोहरू लिएर उपस्थित हुनेछु। प्लिज मेरो यस युट्युब च्यानललाई हजुरहरूले लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र सेयर चाहिँ गर्न नभुल्नुहोला है। Thank you so much.